मिलेर काम गऱ्यो भने राम्रो हुन्छ। हामी मिलेर बसेको देश मिलेरै जानुपर्छ। सै थरि बाजायो फुलवारी फुलपारी people र बर हावा चल्यो पात हल्यो माया वरपर। केन्द्रबिन्दु ठाउँमा सम्मान गर्नुभयो, धेरै लामो मेरो प्रशंसा गरियो। मैले जिन्दगीमा हास्यव्यङ्गमा लागेँ, गायनतर्फ लागेको थिएँ सुरुमा, पछि हास्यव्यङ्गतिर लाग्यो, उता नाम पनि आउँछ दाम पनि भयो, उतातिर लागेँ। तर गीतमा मलाई मजा आउँथ्यो, गीतमा लाग्न सकेन। पछिल्लो समयमा आएर गीतमा पनि लागेँ, गीतमा पनि लागेपछि पछिल्लो गीतहरू राम्रै भएको छ मेरो। फुलबुट्टे सारी राम्रै भएको छ, यो सुनको कचौरीमा पनि राम्रो भएको छ। यता अर्को फेरि बिर्सिदियो भन्छौ मायालु मायामा त्यस्तो हुन्छ र भने त्यो गाएँ, त्यो पनि ठिक भएको छ। धेरै गीतहरू ठिक राम्रो भएको छन्। अरू पनि दुई तिनवटा मैले गाएको छु, record आउनु भएको छ बाहिर, भित्र कामहरू भइरहेछ, भइसकेको छ कुनै। Harivansh आएन यसपालि, Harivansh अर्कोपल्ट आउँछ फेरि। हिजो आज हामी काम बाँड्छौँ, दुईजना काम पऱ्यो कि तिमी उता जाऊ, म यता जान्छु भनेर गएको हुन्छौँ, काम गर्छौँ। हामी कहिले पनि छुट्दैनौँ, चिन्ता नलिनुहोस्। हामी 46 वर्षदेखि सँगै काम गर्दै आइरहेछौँ, 46 वर्ष भयो। यो हाम्रो महजोडी भन्ने नाम हाम्रो कमाइ हो, त्यो आजीवन जिन्दगीभरको कमाइ हो महजोडी भन्ने शब्द। महजोडी भनेको Madan Krishna महजोडी होइन, Harivansh पनि महजोडी होइन। महजोडी भनेको बेग्लै हाम्रो कमाइ हो, त्यसलाई maintain हुने चाहिँ कुनै पनि फरक पर्दैन। Harivansh अर्कोपल्ट आउँछ, हरिवंशको नाम लिएको थियो भनेर भन्दिनँ म हरिवंशलाई। मैले अरू खासै काम गरेको छैन। मैले समयले अराएको काम, हाम्रो समयमा हाम्रो समयले अराएको काम गर्दै आएको छौँ। समयले अराएको काम, समय भनेको के हो भने समय भनेको आम जनताले प्रतिनिधित्व गरेको हुन्छ। समयले पहिला panchayat टाइममा हामीले व्यङ्गहरू पनि गऱ्यौँ, व्यङ्गहरू गऱ्यौँ, तर त्यो बेला पनि हामीले त्यो राजसंस्था जाओस् व्यवस्था जाओस् भने त्यतातिर थिएन हाम्रो। त्यो बेला पनि भ्रष्टाचार हुन्थ्यो, अहिलेभन्दा थोरै हुन्थ्यो, तर त्यति पनि धेरै लाग्थ्यो हामीलाई जनतालाई। भ्रष्टाचार नातावाद के बाद हटाउनु पनि लाग्यो, व्यवस्था गयो। त्यसमा हाम्रो समयको काम हो त्यो, समयलाई दोष दिनु होला। समय आएपछि समयले छोड्नुपर्ने हुन्छ। अनि अब चाहिँ मलाई पार्किन्सनले एकदम गाँजेको छ, जति गाह्रो भए पनि म हिँडिरहेको छु। हिँड्नु काम गर्नुलाई नै मैले physiotherapy औषधि सम्झेको छु। यो औषधि हो मेरो लागि। यहाँहरूले जुन चिच्याएर मलाई स्वागत गर्नुभयो, यो आवाज नै मेरो कमाइ हो, मेरो यहाँहरूको प्रसाद हो, दर्शकहरूको प्रसाद हो। यो प्रसादले मलाई अत्यन्त खुसी दिन्छ। यो प्रसादले मलाई अत्यन्त खुसी दिन्छ। यो खुसीले dopamine बढ्छ शरीरमा। डोपामिनको नसा सुकेकोले यो Parkinson हुने हो। यसो Parkinson मेरो ठिक पारेर हिँडिरहेको छु। म यहाँ अहिले गीत गाउने नै छु यहाँलाई। यो संस्थाले पासा खलःले भाषा, आफ्नो भाषा, आफ्नो संस्कृति जोगाउनुको लागि जुन काम गर्यो त्यो एकदम ठिक लाग्छ। हामी सबैले, हामी नेपालीमा थुप्रो जात जाति भाषाभाषी मिलेर बसेको देश हो। सबैको आफ्नो आफ्नो भाषा हुन्छ, सबै भाषालाई सम्मान दिनुपर्छ, एकले अर्को भाषालाई सम्मान दिनुपर्छ, सबैले आफ्नो आफ्नो भाषालाई जोगाउनु पनि पर्छ। किनभने संसारमा 8000वटा भाषा छ भनेको छ, मैले भाषाविदबाट सुनेको। संसारमा 8000वटा जति भाषा छन्, त्यो हरेक भाषाहरू हरेक 14-14 दिनमा एउटा एउटा भाषा विलय भएर गइरहेछ। Record बडा डरलाग्दो छ। हरेक 14-14 दिन, 14 महिना होइन, 14 हप्ता पनि होइन, 14 दिन जम्मा 2 हप्तामा एउटा भाषा चाहिँ विलय भएर हराएर गइरहेछ। त्यसमा आफ्नो भाषाको पालो पनि आउन सक्छ।
अहिलेदेखि हामीले सतर्क भएर आफ्नो आफ्नो भाषालाई यसलाई आयु बढाउनुतिर हामीले लाग्नुपर्छ। तर सबैको भाषालाई आफ्नो भाषा प्यारो हुन्छ, तर एकले अर्कोलाई कुरा गर्दाखेरि राष्ट्रिय भाषा प्रयोग गरेर कुरा गर्दा सहिलो हुन्छ। किनभने सबै भाषा, कुनै पनि भाषा अर्को भाषाले बुझ्दैन, सहज बुझिने किसिमको काम गर्नुपर्छ। यता भाषालाई लम्ब्याउनुतिर पनि लाग्नुपर्छ, आयु बढाउनुतिर पनि लाग्नुपर्छ। मिलेर काम गऱ्यो भने राम्रो हुन्छ। हामी मिलेर बसेको देश मिलेरै जानुपर्छ। सबैलाई नमस्ते फेरि।
धन्यवाद। र उहाँको सुपुत्र यमन श्रेष्ठ पनि सँगै हुनुहुन्छ, उहाँलाई केही समयपछि हामी अवश्य पनि स्वागत गर्ने नै छौँ। कृपया फेरि पनि जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरू पनि सँगसँगै गाउनु होला। सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिँगैलीको साझा हाम्रो ज्यान Nepal, सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिँगैलीको साझा हाम्रो ज्यान Nepal, सैथरी बाजा एउटै ताल।
लसरी पसरी एउटै रुखका सै थरी पात, सै थरी बाजा एउटै ताल, सै थरी घोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा सै थरी बाजा एउटै ताल, सै थरी घोडा एउटै चाल, मेची काली सिँगै ढिको सै थरी बाजा एउटै ताल। हो कि होइन? हो कि होइन? हो। यो गीत हामीले अहिले गायौँ। हामी 15 गतेको लागि हामीले कवि Durgalal Shrestha दाईलाई एउटा राष्ट्रिय एकताको लागि, जातीय एकताको लागि एउटा गीत लेख्नुहोस् दाई भनेको थिएँ। अनि उहाँले म सक्छु होला, उहाँले Newari गीतमा लेख्नुहुन्छ, म सक्छु होला, दाइले सक्नुहुन्छ लेख्नुहोस् भने। भोलिपल्टै मलाई phone गर्नुभयो, ए मैले कोरिराखेको तिमीहरूलाई कस्तो लाग्छ हेर्न आऊ भन्नुभयो। हरिवंशलाई अनि पहिला फोनबाट सुने, सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो ज्यान Nepal. तुरन्त हरिवंशलाई phone गरेर म त्यहाँ गएँ। त्यो गाएको साह्रै राम्रो भयो। Durgalal दाईको हिजो अस्ति भर्खर दिवङ्गत हुनुभयो। उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यहाँ सबैले श्रद्धाञ्जली, मनमा श्रद्धाञ्जली गरिदिनु होला। उहाँ साह्रै राम्रो गीतकार हुनुहुन्थ्यो। उहाँले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार गीत दिएर र सय थरी बाजा लेख्नुभयो। दुइटै उत्तिकै राम्रो भयो। फुलको आँखामा फुलै संसार पनि एउटा example गीत भयो, सय थरी बाजा पनि राष्ट्रिय गीतको रूपमा छ। संसारभरि जहाँ गए पनि यो गीत बजेको हुन्छ, यो सुन्छु खुसी लाग्छ। त्यसमा हाम्रो कुटुम्बको भाइहरूले धुन बनाइदियो, त्यो झनै धुन सही भयो। अब खोलावारी खोला पारी people र बर, खोलावारी खोला पारी people र बर, हावा चल्यो पात हल्यो माया वरवर, हावा चल्यो पात हल्यो माया वरवर, खोलावारी खोला पारी people र बर, खोलावारी खोला पारी people र बर, हावा चल्यो पात हल्यो माया वरवर, हावा चल्यो पात हल्यो माया वरवर।
चकर, साउनमा जति सुकै बाढीको होस् डर, आखिरमा